कठै बराबर यस्तो हुन्छ भन्ने सोच्नु भएको थिएन होला है तपाईँले? होइन, अब एउटा मान्छेको पीडा व्यथा वेदना छुट्टै हुन्छ। आफ्नो बच्चाले यस्तो कान नसुन्दाखेरि ऊ पनि भक्कानेर रोइरहेको छ बिचरा। कति बोल्न मन लागेको छ होइन? अब बोल्ने पनि हुन्छ ल। सुन्यो नि, कान सुन्यो होइन? कान सुन्यो। नमस्ते, तिम्रो नाम के हो? नवीन। आँखाभरि आँसु पारे बिचरा हेर्ने यसले। किन रुन मन लाग्यो? रुन मन लाग्यो छैन? एकचोटि
यो खोल त, यो खोल। यहाँ हेर त, यहाँ उचा, यहाँ थिचेर बोल बोल।
नवीन। उहाँ चाहिँ तपाईँले ल्याउनु भएको, तपाईँको को पर्छ?
अब दिदीको छोरा भयो अब।
उहाँ दिदी तपाईँको?
होइन, दिदी
साथीभाइको नाम।
ए उहाँ जेठी सासू। यो बच्चाले जन्मजातै कान नसुन्ने नबोल्ने हुनुहुन्छ होइन त? त्यही भएर ल्याउनु भएको भनेदेखि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा आएपछि चाहिँ यो समस्याको समाधान सम्भव हुन्छ भनेर।
अनि हिजो पनि तिनजनाले बोलेर गएको, सुनेर पनि गए।
हिजो पनि तिनजनाले सुनेर गएको,
त्यही अर्को
अरू अरू सुनेर, अरूले सुनेका
अरूले सुनेको देखेर हाम्रो बच्चा पनि सुन्छ भनेर लिएर आउनुभएको।
दमौलीबाट अनि आज बोलाएको।
कठैबाट दमौलीदेखिबाट अरूको देखेर यहाँ मेरो बच्चाको नि समस्याको समाधान सम्भव हुन्छ भनेर लिएर आउनुभएको होइन त? सम्भव यहाँ आएपछि सम्भव अवश्य हुन्छ, किनभनेदेखि भगवानको शक्ति छ है।
अहिले नि अब पछाडिबाट बोलेको चाहिँ थाहा पाइहालेँ।
पहिला यो पछाडिबाट बोलाउँदा सुसेल्दाखेरि थाहा पाउँथ्यो, सुन्थ्यो त?
सुन्दैन सुन्दैन सुन्दैन।
सुन्दैन थियो है। भनेपछि अहिले यहाँनिर हामीले बोलाउँदा सुसेल्दा सुन्यो होइन त?
सुन्यो अब म्युजिकमा नाच्नु पनि नाच्यो।
ल एकचोटि ट्राई गरिदियो त भाइ। नाच एउटा सुसेल्या, फेरि सुसेल्नु त एकताल फेरि सुन्यो, पछाडि जाऊ त तिमी, हात त थप्पडी बजाइदेऊ त। उहाँबाट हामीले थप्पडी मारिरहेछौँ, के गरेको?
आउनु भित्र।
थप्पडी मारेको। वाउ, ल सबैले ताली बजाइदिनु। यसले कान सुनेको छ है, उहाँले चाहिँ कान कठैबाट यो जन्मजातै कान नसुन्दा अहिले 31 वर्ष हुँदाखेरि होइन, 31 वर्षसम्म यो समस्या गुज्रेर बस्दा आमा बुवालाई कति पीडा थियो होला। उहाँको आमा हुनुहुन्छ यहाँ यतिखेर। दिदी तपाईँ उठ्नु त, तपाईँको पहिलो सन्तान हो दिदी यो।
हजुर, पहिलो सन्तान हो हजुर।
नमस्कार तपाईँको, नमस्ते।
नमस्कार नमस्कार। पहिलो सन्तान आफ्नै छोरा हो, रहरको हो कि रहरको छोरा हो यो।
तपाईँको आफ्नै छोरा पहिलो सन्तान होइन? रहरको छोरा कठैबाट
14 वर्षको छोरा हो है यो फेरि।
14 वर्षको उमेरमा, कलिलो उमेरमा पाएको छोराले कान नसुन्ने नबोल्ने हुँदाखेरिको पीडा आमालाई कति भएको थियो होला। अरूको बच्चा हिँड्ने खेल्ने खाने पढ्ने हुँदा आफ्नो बच्चा कान नसुन्ने नबोल्ने हुँदाखेरि बाबुआमालाई पीडा त भइ नै हाल्छ होइन। यो समस्या धेरै ठाउँमा लिएर जानुभयो तपाईँले?
मैले हस्पिटल पनि लगाएँ, अब भनौँ न यी बकेसरी कता कता मनोकामना हजार लगाएँ। हिँड्ने चाहिँ भयो, हिँड्ने चाहिँ भयो, घिसेर हिँड्थ्यो।
हजुर।
तर डक्टर भट्टा लाँदाखेरि अब कान हुँदैन, एउटा कान जाली नै ड्यामेज भयो, एउटा कानले सुन्छ भन्ने कुरो भयो। अनि इयरफोन पनि अब 40-45 हजारको दियो है।
कठैबाट
अब त्यो हरायो। अब किन्ने खुबी पनि अब त्यसै भएन भनौँ न, किन्नेन अहिले।
हो हो।
त्यही पनि अब यो युट्युबमा अनि के अरे फेसबुकहरूमा टिकटकमा देखेर सोध्दै र खोज्दै म एकदम धेरै आशावादी भएर छोरोले कान सुनेर बोल्छ भनेर आएको है हजुरको आश्रममा।
हजुर। अनि अहिले तपाईँलाई कस्तो लाग्यो त छोराको यहाँनिर हामीले कान फुक्यौँ अनि पछाडिबाट बोलाउँदाखेरि नसुन्ने थियो पहिला भने अहिले अब सुसेलेको हात थपडी बजाएको पनि सुन्यो, पछाडिबाट गीत बजाइदेऊ त बाबु, अलिक पछाडिपट्टिबाट गीत बजाउँदा नि उसले नाचेको जस्तो फिल गरेछ है।
अरू भन्दा थपडी मारेको नि सुन्यो है आज चाहिँ।
आज चाहिँ है, पहिला त यस्तो सुनेको थिएन नि।
थपडी पछाडिबाट थपडी मारेको
बजाइदेऊ त भाइ।
अलिक टाढा राखेर।
अलि अगाडि ल्याइदेऊ, अलि म्युजिकवाला बजाइदेऊ न चाँडो। त्यो कहाँ सेन्टी गीत बजाइदिए। यतापट्टिकोमा देखा, यतापट्टिकोमा सुनाइदेऊ। यतिखेर 31 वर्षको उमेरमा आएर कान खुलेको छ भनेदेखि हाम्रो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा चाहिँ यस्तो छ कि यहाँ दैविक शक्ति छ होइन।
अब यहाँनिर आइसकेपछि यो समस्याको समाधान सम्भव अवश्य हुन्छ। ल हेर, ताली बजाइदियो ल ताली। जिन्दगीभरि कान नसुनेको मान्छेले चाहिँ अहिले आएर चाहिँ प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा चाहिँ यतिखेर कान खुलेको छ, सुनेको छ। के भयो, के सुन्या छ? वाउ स्याबै। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यति त सुनिरहेको
ल बाबु थपडी बजाउँदै यता। ल हेर्नुहोस्, सबैले बजाइदिनुहोस्। ल सबैजनाले एकजना जोरदार ताली बजाइदिनुहोस्। ल देख्न सक्नुहुन्छ, सुन्यो सुन्यो, गुड। ल उहाँको कानको समस्याको अनि अब यो बोल्ने पनि बिस्तारै समस्याको समाधान हुन्छ भनेदेखि यतिखेर 31 वर्षसम्म जन्मजातै कान नसुनेको सुनेको दाइले कान सुन्नु भएको छ भनेदेखि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा पहिलोचोटि आउनुभयो होइन त तपाईँहरू दिदी? पहिलोचोटि आएको छोराको कान खुल्दाखेरि तपाईँ के भन्नुहुन्छ त हामीलाई?
धेरै
कठै बराबर यस्तो हुन्छ भन्ने सोच्नु भएको थिएन होला है तपाईँले? होइन, अब एउटा मान्छेको पीडा व्यथा वेदना छुट्टै हुन्छ। आफ्नो बच्चाले यस्तो कान नसुन्दाखेरि ऊ पनि भक्कानिएर रोइरहेको छ बिचरा।
बोल्न मन लागिरहेको।
कति बोल्न मन लागेको छ होइन, अब बोल्ने पनि हुन्छ। ल सुन्यो नि, कान सुन्यो होइन, कान सुन्यो
सुशीला हालेको पनि उसले उताबाट सुन्यो र थपडी मारेको हो भन्ने पनि इसाराले नि बुझ्यो।
सुन्यो। तपाईँलाई के लाग्छ अब यो समस्याको समाधान यहाँ सम्भव सबै हुन्छ जस्तो लाग्यो? हुन सक्छ, हुन सक्छ कि सक्छ ठ्याक्कै भन्नु न। अहिले तपाईँको छोरालाई समस्याको समाधान सम्भव भएको छ कि छैन त्यो चाहिँ भन्नु न। अन the spot हुन सक्छ भन्दा नि अब यसको कानको समस्याको चाहिँ समाधान भइसक्यो, बोल्ने समस्याको समाधान नि बिस्तारै हुन्छ, नआत्तिनुहोस्। तपाईँको बच्चालाई हामी बोल्ने गराउँछौँ। यो भिडियो आज मैले माघको 25 गते हालेको छु, अबको अर्कोचोटिमा ट्याक्क उसको मुखबाटै बोल्ने गराउँछौँ हामी। समय लाग्छ, नआत्तिनु होला। नमस्ते। देख्न सक्नुहुन्छ हामीले चाहिँ यतिखेर प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रबाट प्रत्यक्ष लाइभमा छु भनेदेखि 31 वर्षसम्म कान नसुन्ने नबोल्ने ले चाहिँ कान सुनेको छ भनेदेखि हाम्रो मानव सेवामा यस्तो कान नसुन्ने नबोल्ने सम्पूर्ण धेरैजनालाई बिरामीलाई निको पारिसकेका छौँ भनेदेखि भर्खर मात्र पनि एकजनाले कान सुनेको छ। उहाँ चाहिँ जिन्दगीभरि नै नसुनेको अहिले आएर चाहिँ मानव सेवामा आएर सुनेको छ भनेदेखि यस्तो समस्या हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो छ भनेदेखि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा आउनुहोस्। तपाईँको समस्याको समाधान हामी सम्भव अवश्य पार्नेछौँ। जय शम्भु, जय भोलेनाथ, नमस्ते।